कविताको शीर्षक छ सम्झिरहन्छु साथी।
अब त्यो बाटो घाटो आँगन चौतारो झुप्रो अनि बजार र पँधेरो छोडेको पनि निकै वर्ष भएछ। केही पुराना र सम्झना लायक यादहरू पनि बिलाउँदै गएछ। खेल्दै पढ्दै हुर्कँदै कमाउँदै हिँडेका साथीभाइ र छिमेकीहरू पनि टाढा भइसके। कोही कोही त फेरि कहिल्यै नफर्कने गरी झनै पर गइसके। आफूलाई त यो बिरानो ठाउँमा गाडी नै चढे पनि, हावाजहाजमै उडे पनि, डलरै डलर थुपारे पनि, या त घरजाम गरेर सन्तानै भए पनि त्यही गुवाको खबटोमा बसेर पालै पालो तानेको, चिप्लो हिलोमा सुल्ल कुदेर एक छेउबाट अर्को छेउ पुगेको, हात्तीछाप चप्पलको फ्याटफ्याटमा बजार र जङ्गल डुलेको अनि कहिलेकाहीँ थोत्रो साइकलको टिङटिङमा रासिन बोकेको सबैभन्दा प्यारो लाग्छ। तर साथीले मलाई बिर्स्यो भन्न त अप्ठ्यारो लाग्छ। हातैले कागजको जहाज बनाई खोलामा कमिलो राखेर बगाएको, फलाम टिन र काठ भेला पारी सानो सानो ट्रक बनाएको, भातको सिताले अनि अलिअलि थुक लगाई काइट उडाएको, ब्यारिङको गाडी बनाई नालीको छेउछेउ गुडाएको मलाई त सबैभन्दा प्यारो लाग्छ। तर सँगै खेल्ने साथीले बिर्स्यो भन्न त अप्ठ्यारो लाग्छ। तिमीलाई त खोइ कस्तो लाग्छ साथी, यस्तो कुरा गर्यौ कि रिसाइहाल्छौ, शानदार देशमा शानदारको साथ बस्नुपर्छ भन्छौ। अब तिनै कुरा गरेर के फाइदा छ, कसले के नै पो नापिया छौ भन्छौ। हिजोसम्म डटपेनले हातैभरि नाम लेख्ने साथी, नयाँ वर्षमा पोस्टकार्डमा सन्देश लेखेर खाटामुनि लुकाउने साथी, अनि साँझ पर्यो कि पान चबाउँदै सँगै घरदेखि पुलिस क्याम्पसम्म एक फन्को लगाउने साथी। आज भने बोल्न मन हुँदा हुँदा पनि भोलि भन्दै टार्छौ, कल गर्यो कि फोन झ्याप्प मार्छौ, फेसबुकमा एक एक छिनमा बस्छौ, के छ भन्यो भने केही नभनी बरु हेरेर छोड्छौ। हुन त मै उस्तो होला, तिम्रो नाम लिने बित्तिकै त्यो स्कुल सम्झन्छु, सँगै बसेर पढेको झलझली देख्छु, बिहान घर छोड्नु अघि तिमीले मलाई आँगनमा पर्खेको देख्छु, अनि स्कुल छुट्टी भएपछि सँगै घर फर्केको देख्छु। कतै नाटक छ रे भनेको सुन्दा सबैभन्दा छिट्टो गएर एकअर्कालाई ठाउँ रुँगेको देख्छु। आज पनि त्यस्तै लाग्छ र यति टाढाबाट भेट्न आउँछु। प्लेनमा उडिन्जेल अनि गाडीमा गुडिन्जेल कति रमाउँछु, तर आइस पनि भन्दैनौ, बस पनि भन्दैनौ, अरू त अरू साथी या छिमेकी जस्तो पनि गन्दैनौ। मलाई त तिमी सबैभन्दा प्यारो लाग्छ, तर साथीले वास्तै गरेन भन्न त अप्ठ्यारो लाग्छ। आज पनि याद आउँछ आमा बिरामी हुँदा हातमा टुकी बालेर दुवैले खाता किताब भुइँमा फालेर हतार हतारमा अस्पताल लगेको, अनि रातैभरि गफ गर्दै रुँगेर बसेको। तिमीले मेरी आमा तिम्रै आमा जस्तो गर्थ्यौ, सहयोग गर्नुपर्दा सबैभन्दा अघि सर्थ्यौ, मेरा दिदीभाइ आफ्नै जस्तो मान्थ्यौ, जे दिए पनि खुसी भई खान्थ्यौ, जहीँ जाँदा पनि अँगालो मारेर हिँड्थ्यौँ, रमाइलो गर्ने न्युमा झुक्क्याउने र तर्साउने गर्थ्यौँ। अरे साथी, मलाई यो पनि थाहा छ, रासिन गोदाममा, पारिपट्टि चौरमा अनि कहिलेकाहीँ स्कुलको स्टेजमा सँगै बसेर गफ गरेको, अर्को दिनको होमवर्कको बारेमा या त अरू नै रमाइलो कुरा गरेको। आजभोलि तिमी त यो देशमा के हुन्छ के हुँदैन भनेर टाढिन खोज्छौ, सानो सानो कुरामा पनि न्यु खोजेर भाँडिन खोज्छौ, कहिलेकाहीँ त अँगालो मार्यो भने पनि उल्टो अर्थ लाउँछौ, सकेसम्म एक्लै हिँड्न र बस्न रुचाउँछौ। मलाई त डर लाग्छ साथी, कतै तिमीलाई केही भयो कि, मैले केही नराम्रो भनेर मुटुमै रह्यो कि। आफूलाई भने तिमी रिसाएकै दिनहरू सबैभन्दा प्यारो लाग्छ, तर साथी मसँग बोल्नै छोड्यो भन्न त अप्ठ्यारो लाग्छ। धन्न त्यो दिन पिकनिक गइएछ, एउटा भए पनि फोटो खिच्न भ्याइएछ, नत्र समयले यहाँसम्म ल्याउँछ भन्ने के थाहा, सोचेको पनि थिइनँ यति कमजोर हुन्छ मित्रता। अरे साथी, तिमीले आफै भैलीको रातमा साथीभाइ भनी भनी भट्ट्याएको होइन र, अनि तिमी यता आउने बेलामा अँगालो मारेर म पनि रोइन र। घर छोड्नु अघि आँगनमा उभिएर टोलाएको, मेरो नाम पुकारी पुकारी बोलाएको, फेरि भेट्ने अनि रमाइलो गर्ने सपना देखाएको, तिम्रो अटोमा मेरो छोटो माया लेखाएको, कहाँ गए ती दिनहरू, वर्षौँसम्म जोडिएका मनहरू। ओहो, म आज पनि तिम्रो यादमा रमाउँछु साथी, सबैलाई त्यही हो मेरो मिल्ने साथी भनी भनी चिनाउँछु साथी। साथी हो साथी, कसैले पुराना कुरा गर्यो कि अघि सरेर हाम्रो कथा निकालिहाल्छु साथी। मलाई त अझै पनि हाम्रो समय सबैभन्दा प्यारो लाग्छ, तर साथीलाई केही थाहा छैन भन्न त अप्ठ्यारो लाग्छ। साथी, ती पुराना घरहरू भत्के भन्दैमा, नाम निशाना मेटिए भन्दैमा अनि नयाँ नयाँ साथीहरू भेटिए भन्दैमा मलाई नै बिर्सने भएछौ। ठिकै छ, मसँग त अझै यादहरू ताजै छ। तिमीले जे पढ, जे कुदाउ या चढ, भोलि मलाई चिन्दैनौ नै भन या कुनै अर्को मान्छे भनेर गन। म तिम्रो सफलताको कामना गर्छु साथी, प्रगति या दुःखमा साथै हुन्छु साथी। यति हो, दुनियाँसँग अलग नहो अब, मरिलानु केही छैन जब। कसैको मनमा चोट दिएर अनि बिर्सने न्युमा रक्सी पिएर उत्तर मिल्दैन साथी। टाढा या नजिक साथी साथी नै हो, सबैभन्दा माथि माथि नै हो। मलाई त ठुलो रहर छ तिमीलाई फेरि भेट्न पाऊँ, त्यसरी नै रमाएर दिनहरू काट्न पाऊँ, साथी साँच्चै साथी हुन्छ भनेर गर्व गर्न पाऊँ। जमानालाई दोष दिएर अलग हुनुभन्दा समयलाई प्रयोग गरी गरी बोल्न पाऊँ। अन्त नि साथी, हिजो मेरो सहरमा पानी पर्यो, म लुत्रुक्क भिजेर घर आएँ अनि सिँढीमा बसेर आमासँग तिम्रै कुरा गरेँ। त्यो दाउरा बोकेर फर्कँदै गरेको, भिजेर लाद्दी भई कम्मर कम्मरसम्म खोला तर्दै गरेको, जाडोमा दाल भात ड्याम्म खाएर झ्याप्प सुतेको, भुवाबाराले दबाई छर्केपछि ढुङ्गा हान्दै हान्दै पछि पछि हिँडेको, कसैले फ्याँकेको केराको थाम खुकुरी लगी लगी गिँडेको, आँगनमा राति पढ्दै गर्दा सर्प कुदेको अनि भाग्ने हुँदा टाउको जुधेको, मलामी गएको दिन भूतको कथा गरेको, रातैभरि डरले थर थर काँपेको, छिमेकीको भित्तो च्याती च्याती टिभी हेरेको बेलामा, गाडले समातेर मजाले खेरेको बेलामा, घर जा भन्दा चुप्प लागेर टेरेको बेलामा कस्तो काँपे थियौँ डरले अनि घरभित्र पसेपछि कस्तो हाँसे थियौँ जोडले। यसरी बेला बेला ती पुराना कुराहरू गर्न कति प्यारो लाग्छ, तर आमालाई साथी बोल्दैन भन्न त अप्ठ्यारो लाग्छ। तिमीलाई थाहा नै छ नि, डाइसको गोटीमा भविष्य खोजी हिँडेका हौँ हामी, खोप्पी, गुच्चा, तास, चुङ्गी अनि फुटबल र क्रिकेटमा खुसी खोजी हिँडेका हौँ हामी। हामीलाई पानीले सतायो, आगो र हुरीले जलायो, रोग व्यथा र गरिबीले जलायो अनि मातृभूमिको पीडाले ठाउँ ठाउँमा ढलायो। कति लामो समयसम्म न देशले चिनायो न भेषले चिनायो। आमा बुवाको अघि सिप नभएको छोराछोरी भएर अरूकै नकुर बन्यौँ दुःख र सास्ती सहेर गाउँ र बस्ती पसेर। तिमीलाई थाहा नै छ नि साथी, हामीले खाने चामलको प्रत्येक दानाहरूमा आश थियो, बाँचिन्छ जसरी नै भन्ने विश्वास थियो। खरको प्रत्येक मुठामा र प्लास्टिकको प्रत्येक टुक्रामा ओत थियो, भिजिँदैन भन्ने एउटा अठोट थियो। त्यो बोडी, फर्सी, बकाइनो अरू के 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 सबैमा मैले त एउटा सन्देश देखेँ। मरुभूमिमा फुल्दैछौँ हामी, बिस्तारै बिस्तारै माथि चुल्दैछौँ हामी। यस्तो भोगाई अनि बुझाइ थियो हाम्रो, कहाँ कसले भन्यो र त्यो जीवन नराम्रो। हो साथी, हुन त हामीले छुटायौँ कति र लुटायौँ कति, धनी र सम्पन्न हुन सकिएन होला अरू जति। आँखै अघि कति बलात्कृत भए, सक्नेले डर देखाएर सोझाहरू आतङ्कित भए। कति गाउँ अनि सहर पसे अनि उतै बसे, ठुला भनाउँदाहरूले मसिनालाई सक्दो डसे। आखिरमा जे भए नि खुसी त थियौँ, माया त थियो, एकअर्कालाई बुझ्ने मन त थियो। त्यही भएर मलाई त तिमी अझै पनि सबैभन्दा प्यारो लाग्छ, तर आजकल तिमी नै छैनौ मसँग भन्न त अप्ठ्यारो लाग्छ। त्यही भएर मलाई त तिमी अझै पनि प्यारो लाग्छ, तर आजकल तिमी नै छैनौ भन्न त अप्ठ्यारो लाग्छ। हो साथी, तिमी नै छैनौ मसँग भन्न त अप्ठ्यारो लाग्छ, अप्ठ्यारो लाग्छ।
साथीले यति अप्ठ्यारो बनाएको छ होइन?